नमस्कार, म नितिन छेत्री र आज हाम्रो भागोप्रमो युथद्वारा हाम्रो युथको सम्पूर्ण पदाधिकारी हाम्रो भाइहरू हामीले हिजो हामी तिनजना टोली गएर हाम्रो जेएनएलएफ पार्टी अध्यक्ष श्री मोहन घिसिङज्यूसँग भेट्यौँ। उहाँसँग बातचित गरेर खास चाहिँ हामी बातचित गर्छौँ, उहाँको भिजन बुझ्छु भनेर गएका थियौँ। अहिले पहाडको स्थिति एकदमै डामाडोल अवस्थामा छ, सबैजना हानथाप भइरहेको छ, पार्टी कोही कता कोही कता, एउटा गार्जेन भन्ने नथिए जस्तो भइरहेछ। यस्तो परिस्थितिमा चाहिँ के गर्नुपर्छ भनेर हामीले पार्टीमा अग्रज एउटा क्षेत्रको अग्रज भएको हिसाबले गर्दा हामी बस्ती बगान र बजारबाट हामी टोली गएका थियौँ चार पाँचजनाको। र उहाँको यस्तो परिस्थितिमा एउटा कुराहरू जुन चाहिँ एउटा झन्डा थियो, झन्डाले जातिको माया बोकेको झन्डा, हाम्रो शहीदहरूको जुन चाहिँ सपना बोकेको जति पनि 86मा भएको थियो त्यो बोकेको झन्डा र अध्यक्षको सरलता र एकदम कसैप्रति झगडा लडाइँ गर्नु हुँदैन, हामी मुद्दा फतेह गर्नुपर्छ भन्ने मुद्दा बोकेको पार्टीको हामीले हिजो उहाँहरूकोबाट झन्डा थाप्यौँ र बिस्तारै बिस्तारै अब हामी यहाँ पार्टीलाई अगाडि बढाउँदै लान्छौँ। सिद्धान्त भएको पार्टी हो, सबैलाई बुझाउँदै यसरी नै हामीले आज युवा मोर्चाको पदाधिकारीहरूलाई पहिला हामीले सम्झाएका छौँ। यहाँनिर पदाधिकारीहरूमा हाम्रो युवा मोर्चा भागोबमको प्रेसिडेन्ट हुनुहुन्छ किशोर थापाज्यू, साथमा सेक्रेटरी हुनुहुन्छ पमित छेत्रीज्यू, साथसाथमा हाम्रो जोइन्ट सेक्रेटरी हाम्रो दिप लामा, साथमा प्रवक्ता अभिषेक सुन्दास भाइ, साथमा एडभाइजर हाम्रो कुशल दर्जी भाइ र उहाँहरू आज स्वइच्छाले आउनुभएको र हाम्रो एकजना सिनियर मोस्ट लिडर एडभाइजर हाम्रो उहाँ हुनुहुन्छ दिलीप छेत्रीज्यू। र हामीले त हिजो दिलीप छेत्रीज्यू हामीले त हिजै बुझ्यौँ र हामीले झन्डा पनि समात्यौँ र उहाँको चाहिँ भिजन झन्डा दिने पनि होइन, झन्डा सबैलाई नदिनु, झन्डा दिएर हुँदैन, अब स्वागत खदामाला लिएर हामी जातित्व हिसाबले उहाँहरूलाई बुझाएर ल्याउनुपर्छ भन्ने थियो। र यसरी अब म हाम्रो भाइलाई, हाम्रो युवा मोर्चा प्रेसिडेन्ट भाइलाई भागो प्रमुख जो थियो आजदेखि उहाँले जेएनएलएफ पार्टीमा समर्थन दिनुभयो, किन कसो भन्ने बारेमा म उहाँहरूलाई नै भन्ने निवेदन गर्छु। त्योभन्दा अगाडि म उहाँहरूलाई खदा लगाएर स्वागत गरिदिने म हाम्रो एडभाइजरज्यू दिलीप छेत्रीज्यूलाई म नम्र निवेदन गर्दैछु। र सम्पूर्ण हाम्रो पाँचजना युवा मोर्चा भाइ र आजदेखि जेएनएलएफ पार्टीमा उहाँहरू सामेल हुनुभयो र उहाँहरूलाई मुद्दा र जाति बोकेको पार्टीमा सामेल हुँदा म उहाँहरूलाई एकदमै हार्दिक उहाँहरूलाई स्वागत गर्छु। र भाइहरूले जुन चाहिँ हाम्रो बाबुबाजेले देखेको सपना छ त्यो बाटोलाई उहाँहरूले पुरा गरिदिने र यसलाई तपाईँहरूले पनि अगाडि बढ्ने। अब युवा जोस युवा पिँढीले थाम्नुपर्छ।
घरमा है, घर वापसी यो चाहिँ।
हजुर, घर वापसी हो यो कार्यक्रम र आज हामीलाई पनि गर्वै लागिरहेको छ पुरानो हाम्रो बाबुबाजे काकाहरूले गरेको पार्टी। र सबैलाई स्वागत गर्दै अब म युवा मोर्चाको भाइ जो हुनुहुन्थ्यो प्रेसिडेन्ट, उहाँलाई म यो माइक सुम्प्दैछु।
नमस्कार है, हामीहरू भागो प्रमुख युवा शक्तिका हामीहरू म प्रेसिडेन्ट Pramit Chhetri secretary, joint secretary Deep Lama हुनुहुन्छ। त्यसरी नै हाम्रो एडभाइजर उहाँ प्रवक्ता उहाँ हुनुहुन्छ अभिषेक सुन्दास, कुशल दर्जी हाम्रो एडभाइजर। र हामीले यो जेएनएलएफ जोइन गर्नुमा चाहिँ किनभने यो हाम्रो अहिले जुन चाहिँ पहाडको राजनीतिकको जुन चाहिँ उयो छ उत्तर चढाउ, त्यसमा चाहिँ के लाग्यो भने हामीलाई जुन चाहिँ हाम्रो बाबाले गरेको यो जेएनएलएफ पार्टी, हामीहरू त त्यतिखेर सानो सानो थिएँ, अब बाउहरूले भन्थ्यो यो चाहिँ मुद्दा बोकेको पार्टी हो छोरा भनेर, तर हामीले त्यो पार्टी भाग्यवश भाग्यमानी ठान्छ हामीले आफूले आफूलाई, किनकि बाउबाजेले गरेको पार्टी फेरि गर्नु पाएँ एकपल्ट, त्यसमा हामीहरू खुसी छौँ सबैजना है। अब पार्टीको जुन चाहिँ कार्यक्रमहरू हुन्छ हाम्रो जेएनएलएफको, हामीहरू यो पार्टी कार्यक्रमलाई जस्तो माथिबाट हामीलाई निर्देश दिनुहुन्छ हाम्रो हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले हामीले त्यसरी नै पार्टीलाई लिएर चल्नेछु है, उहाँको निर्देशअनुसार र दादाहरूको निर्देशअनुसार। अन्त त्यही भएर चाहिँ हामीलाई आज पुरा खुसी लागेको छ। बाउले भन्थ्यो एक दिन फेरि हरियो झन्डा पहाडमा फर्फर्छ है छोरा भनेर भन्थ्यो, तर आज साँच्चै नै पहिला पहिला भनेको मान्छेको कुरा सत्य रहेछ। सत्यको हमेसा जित हुन्छ, त्यही भएर सत्य नै लागेको छ हामीलाई। एकदम खुसी लागिरहेको छ हामीलाई यो पार्टी जोइन गर्नुमा, किनकि यही पार्टी मात्रै एउटा मुद्दा बोक्ने पार्टी पहाडमा, जो चाहिँ बाउबाजेदेखि नै बोकेको, अब चाहिँ कतै हाम्रो फतै हुन्छ जस्तो लाग्छ मलाई। त्यही भन्दै दुई शब्द मेरो यहीँ शेष गर्छु।
हुन्छ, बोल्नुहोस्, आउनुहोस्, आउनुहोस्, बोल्नुहोस्।
नमस्कार सम्पूर्णमा, म भागो प्रमुख सुकुना ब्लक कमिटी युवा शक्ति जोइन्ट सेक्रेटरी। आज हामी यहाँ हाम्रो कुशल दाजु नितिन दाको नेतृत्वमा हामी आज गोरा भागो प्रमुखलाई त्यागेर हामी गोरा मोमो जेएनएलएफमा सामेल हुन गइरहेको छु। यसको फलस्वरूप कारण चाहिँ के हो भन्दाखेरि विगतको दिनहरूमा धेरैवटा पार्टी देख्यौँ र विगतको दिनहरूमा हामीले गोर्खा प्रजातान्त्रिक मोर्चालाई पनि धेरै समय दियौँ। उहाँको नेतृत्व पनि एकदमै राम्रो लाग्थ्यो। तर आज पहाडको जुन प्रकारको राजनीतिको उतार चढाउ चल्दैछ यसमा भन्नु त केही पनि छैन, हामी त एउटा सिम्पल क्याडरहरू हो है। तर हामीले यो जेएनएलएफ पार्टी लिनुको कारण मेन महत्त्व के हो भन्दाखेरि यस पार्टीले पुर्खाले पनि भन्थ्यो यस पार्टीले मुद्दा बोकेको छ भनेर, र आज साँच्ची नै त्यस्तै लाग्दैछ। किनभनेदेखि धेरैवटा क्षेत्रीय पार्टीहरू देखियो जो चाहिँ मासिएर जाँदैछ र हाम्रो यो जेएनएलएफ पार्टीलाई हाम्रो स्वर्गीय श्रीमान सुभाष घिसिङज्यू जो आप्पाले ल्याउनु भएको यो एकदम साँचो पार्टीलाई आज हामीले एकदम मनबाट नै हामीले स्वीकार गरेको छौँ र आउँदो दिनहरूमा पनि हामी सँगसँगै जोडिएका युवाहरूलाई हामी सचेत बनाउने र राम्रो निर्णय दिने एउटा सोच राखेको छौँ कि भविष्यमा यही पार्टीले नै पहाडलाई केही गर्छ र यही पार्टीले नै पहाडलाई फेरि हराएको अस्तित्व ल्याउँछ भन्ने आशा आफूले बोक्नुको साथै दाजुहरूको नेतृत्वमा आज यस पार्टीलाई ग्रहण गरेर एकदमै मनोबल, आफ्नो मनोबल पनि बढेर गएको छ। साथसाथै जो नेतृत्व गर्नुहुँदैछ उहाँहरूको पनि मनोबल बढाउँछु भन्ने एउटा आशाले हामी सम्पूर्ण युवा शक्ति फेरि एक जमघट भएर यस पार्टीलाई हामी दरिलो बनाउँछु भन्ने मनबाट नै सम्पूर्णलाई यस मिडिया मार्फत हजुरहरूलाई जानकारी दिन चाहन्छु। र जति पनि पहाडमा घटित राजनीतिक दलहरू छोडेर यस पार्टीले नै केही गर्छ भन्ने म एकदम पक्का आशा राख्दछु। धन्यवाद।
प्रवक्ता के बोल्नुहुन्छ?
के हुन्छ भनौँ।
र नमस्कार सम्पूर्णमा, मेरो नाम अभिषेक सुन्दास, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युथ प्रवक्ता। र आज हामी जेएनएलएफ पार्टीमा समर्थन गर्नुको खास उद्देश्य के हो भन्दाखेरि अब अहिले हेर्दाखेरि पहाड एकदमै अशान्ति होला जस्तो भइरहेको छ है। एकदमै कसले के गरिरहेको छ, हामी कसै पार्टीलाई पनि दोषाउने काम गर्ने छैनौँ होइन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुँदा नै हामीले राम्ररी नै खटेको हो र यो पार्टीमा आउने आवश्यकता किन भन्दाखेरि अघि भनिहाल्नु भयो दाजु, त्यति बेला हाम्रो अब बाजेहरूले गरेको पार्टीहरू हो, हामी त भर्खर भर्खर जन्मेको थियो त्यति बेला, अब भर्खर अलिअलि बुद्धि आउँदा हरियो झन्डा र रातो झन्डा मात्रै देख्थ्यो। र अब फेरि पनि यसो हेर्दाखेरि हामीले एनालाइज गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ अब सबैलाई हेरेँ र बुझ्दाखेरि चाहिँ अब चाहिँ पहाडमा फेरि पनि फर्केर डल्लै पहाड नै हरियो झन्डा हुने देख्दाखेरि, वातावरण देख्दाखेरि चाहिँ हाम्रोमा एउटा ऊर्जा आयो, हामी युथ भएर होइन। र हामी यति मात्रै होइन, हामीसँग हुने हाम्रो जति पनि युवा शक्ति छ, हामी सम्पूर्णलाई लिएर एकपल्ट योभन्दा ठुलोसँगले समर्थन गराउने जानकारी दिँदै धन्यवाद।
र आजदेखि जुन प्रकारले जेएनएलएफ पार्टी जोड्नुभयो है, र पहिलाको जुन पार्टीमा हुनुहुन्थ्यो विकासको कुरा गर्थ्यो, उहाँले धेरै वर्ष नै विकासको कुरामै सत्तामा रह्यो है। अब सत्ता परिवर्तनसँगै जुन पार्टीमा हुनुहुन्छ है, र गोर्खा जातिको उन्मुक्तिका निम्ति खटिरहेको पार्टीलाई कतिको समर्थन तपाईँको रहेको छ र साथै यो पार्टीसँग आबद्ध भई के कस्ता कार्यक्रमहरू गर्नुहुन्छ,
अब मैले अघि नै भनिहालेँ त, यो हाम्रो बाउ बाजेले बोकेको पार्टी हो है। अब बाउलाई जसरी छोराले त्याग्नु सक्दैन, अब बाउले यत्रो खटेर गयो, अब सानसानोमा उहाँले भन्नुहुन्थ्यो है, अब बाउकै अब यो गोर्खा जुन चाहिँ गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ यही पार्टीले नै बोकेको थियो, हाम्रो बाउहरूले भन्थे होइन, यही पार्टीमै मुद्दा छ भनेर। अन्त त्यसरी नै बाउले जसरी फलो गरेको थियो यो पार्टीलाई, उहाँ मरेर जानुभयो है। तर पनि आज चाहिँ मलाई लाग्छ कि मेरो बाउ बाजेहरूको नै आत्मालाई शान्ति पायो होला, मेरो छोराले मैले जुन चाहिँ बाटोमा हिँडेको थिएँ त्यही बाटोमा फेरि मेरो छोरा फर्कियो भनेर। अब हामीले यसरी नै सबै युथलाई, अघि भाइले भनेको जस्तै हाम्रो प्रवक्ताले यसरी नै हामी योभन्दा ठुलो प्रोग्राम गर्नेछौँ, युथलाई सबैलाई कन्भेन्समा गरेर। अन्त योभन्दा ठुलो कार्यक्रम मिरिक मोडमै गर्नेछौँ हामीहरू, झट्टैभन्दा झट्टै। यो चाहिँ जानकारी तपाईँ मिडिया मार्फत चाहिँ सबैलाई जनाइदिएको, माथिबाट जस्तो खालको निर्देश हुन्छ हाम्रो उसले हजुर।
त्यही हिसाबले काम गर्नुहुन्छ। धन्यवाद हजुरलाई। नितिनजी, यस विषयलाई लिएर कसरी के भन्नुहुन्छ? किनभने जुन प्रकारले भारतीय जनता पार्टीमा हजुरको जुन यो हजुर गठबन्धन पार्टीमा जुन प्रकारले हजुर जानुभयो है, जीएनएलएफ पार्टी बहुत पुरानो पार्टी हो, सुभाष घिसिङवादी सुभाष घिसिङको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र अन्य एउटा अझै पार्टी रहेको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी। यहाँका त्यो पार्टीमा पनि हुनुहुन्छ र तपाईँ अहिले जुन गठबन्धन दलमा हुनुहुन्छ है, तपाईँले यही पार्टीले किन चुन्नुभयो त?
हेर्नुहोस्, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मेन पार्टी यही पार्टी किन गर्यो भने हाम्रो भाइहरूले पनि बहुत सोचेर सम्झेर उहाँहरूले विचार, हामीलाई चाहिँ के भइरहेको थियो भने अनित थापा नराम्रो लिडर होइन, नराम्रो मान्छे होइन, म उहाँलाई नराम्रो लिडर पनि भन्दिनँ, व्यक्ति पनि उहाँ एकदमै सबैलाई सहयोग गर्ने हो। तर यहाँ के आयो कुरा भने हामी चाहिँ कतातिर भन्ने भयो। अब हामी पनि पहिला पार्टी गऱ्यौँ है, जेलतिर पनि बस्यौँ, व्यक्तिगत मेरो भनेको त्यहाँबाट आएर धेरै कुराहरू पनि अनुभव, एउटा अनुभव पनि हुँदै गयो। त्यसरी मभन्दा अनुभवी हाम्रो यहाँ मामा हुनुहुन्छ दिलीप छेत्रीज्यू, उहाँहरूको पनि, उहाँलाई पनि पर्सनली हेरौँ भने केही पनि छैन। उहाँको दुई दुईजना छोरा आर्मीमा छ, सबैजना काम गर्नेहरू छ, उहाँहरूलाई अब कमाउँछु भन्ने पनि छैन। तर उहाँहरूले के विचार त गर्यो होला, त्यस्तै विचार हाम्रोमा पनि आयो। अब चाहिँ पहाडमा एकतिर हेऱ्यो, लडाइँ र झगडा गर्ने पार्टी मात्रै छ, म सत्तामा आएँ के देखाउँछु, म देखाउँछु अब भन्ने, कसलाई देखाउने, आफ्नै दाजुभाइलाई, पहाडलाई म यस्तो बनाउँछु भन्नेमा हुनुपर्छ। अर्कोतिर हेऱ्यो, बिचरा अनित दालाई चल्नै दिएन, उहाँले नगर्नु खोजेको होइन, टिएमसी सरकारमा पनि उहाँले गर्नु खोजेको, त्यति बेला पनि चल्नै दिएन, एउटा विकासको मुद्दा थियो। अब त झन् एक प्रकारको डामाडोल भएर स्थिति भएर गएको, उहाँलाई छोडेको भन्नु सक्दिनँ हामी। उहाँलाई हामीले भनेको थियौँ जाँदा पनि, अब चाहिँ हामीले गोर्खाको मुद्दा बोकेर अब हाम्रो नानीहरूको भविष्य चाहिँ के छ, एउटा मुद्दा हुनु पऱ्यो नि त। अन्त जेएनएलएफ चाहिँ मुद्दा बोकेको पार्टी हो, उहाँहरूको आफ्नो मुद्दा छ सिक्स सेड्युल, पहाडलाई यस्तो मोडल बनाऊ भन्ने, र त्यो भिजन भएको। अब त्यो भिजनरी लिडर्सलाई हेर्नुपर्छ। अब त्यो नर्मल पाराले चल्दैछ चल्दैछ हाम्रो भइहाल्छ भनेर कहिले पनि हेर्नु हुँदैन। पहाडलाई साथसाथमा भारतमा बसेको गोर्खालाई अब विडम्बना हेर्नुहोस्, भारतमा गयो भने ए नेपालमा गयो भने हामीलाई भारतीय भन्छ, भारतमा बस्दा हामीलाई नेपाली भन्छ। हामी चाहिँ कहाँको चाहिँ हो? दुईपट्टि नेपालमा जाँदा हामीलाई इन्डियन भन्छ, अब इन्डियामा बस्दाखेरि हामीलाई नेपालको भन्छ। अब आइडेन्टिटी क्राइसिस चाहिँ कसले ल्याउँदैछ, कुन चाहिँ पार्टीले चाहिँ आइडेन्टिटी बोक्दैछ? पहाडको क्षेत्रवाद, हामी फेरि क्षेत्रवादलाई सपोर्ट गर्ने हो। त्यो एउटै मात्रै पार्टीदेखि हामीले जेएनएलएफ, जसको मुद्दा पनि छ, जसले क्षेत्रवादलाई पनि प्रतिनिधित्व गर्छ। बीजेपी हाम्रो एलायन्स पार्टनर हो, तर हामी सम्पूर्णै पहाडै बीजेपी भयो भने मुद्दा चाहिँ कसले माग्ने? हाम्रो कति 107 110 वर्ष पुरानो मुद्दा, कोही न कोही हुनुपर्छ। बाजे पछाडि बाउ, बाउ पछाडि छोरा, यो त हुनु पर्यो नि त। यही कारण चाहिँ हामीले स्वीकार गरेर हामीले गरेको हौँ र हामीलाई गर्व पनि महसुस हुँदैछ सत्यताको पार्टी हामीले चुज गऱ्यो भनेर।
धेरै धेरै धन्यवाद।
नमस्कार, म दिलीप छेत्री। भर्खर भर्खरै नौलो हाम्रो पुरानै पार्टी भए तापनि नौलो परिवेशमा प्रवेश गरेको हामी आज 2 दिन मात्र भयौँ। 2 दिनको एउटा शिशु जसले तोते बोल्न पनि जान्दैन र यसको कतिवटा सिद्धान्तहरू चाहिँ पूर्व दिनहरूमा म जतिखेर स्टुडेन्ट थिएँ, म सानो उयसमा त्यतिखेर आपा जो हुनुहुन्थ्यो हाम्रो महामहिम श्रीमान स्वर्गीय सुभाष घिसिङज्यू, उहाँले भन्ने गर्नुहुन्थ्यो पार्टी भन्दाखेरि जाति ठुलो, जातिभन्दा माटो ठुलो। उहाँको यो मूल सिद्धान्त थियो। बिन्दुली टिका के टिका, बिन्दुली टिका राजा टिका, बिन्दुली टिका माटोको टिका रानी टिका, माटोको टिका राजा टिका। यो उहाँको सोच्नुहोस् त कस्तो डरलाग्दो भिजन थियो उहाँको, कति राम्रो मतलब स्वच्छ विचार थियो उहाँको। र यो उयसमा उहाँको त्यो जुन उयो थियो, यो जस्ट एउटा घर वापसी मात्र हो। अथवा म पुरानो पहिला नयाँ घरमा थिएँ भने, अनि अब अघि यहाँ हाम्रो युवा भाइहरूले भन्ने गर्नुभयो, ताकि त्यतिखेर उहाँहरू जतिखेर 86को आन्दोलन भयो एउटा भिन्दै उहाँहरू बालखा हुनुहुन्थ्यो अथवा कतिजना त जन्मेको पनि थिएन। तर त्यो अवस्थामा हामी नै बालखा जस्तो थियौँ, किनभनेदेखि त्यतिखेर स्टुडेन्ट म क्लास 10मा 8मा पढ्दै थिएँ त्यतिखेर, जतिखेर सिआरपीको लट्ठी हामीले खाएको हो। र किन चाहिँ हामीले खायौँ भन्दा माटोको निम्ति, गोर्खाल्यान्डको निम्ति र जातिलाई कुछ राम्रो होस् भन्ने निम्ति। र जस्तो जस्तो परिवेश आउँदै गयो, जस्तो जस्तो समय हुँदै गयो आउँदै गयो, हामी त्यता त्यतै ढल्लिँदै गयौँ। तर यो मूल जुन मलाई हाम्रो यो हरियो झन्डा छ यसलाई हामीले बिर्सिँदै गयौँ। र हाम्रो जो प्रकारको महामहिमले भन्ने गर्नुहुन्थ्यो, त्यहाँनिर उयो भन्ने गर्नुहुन्थ्यो, महाकाल बाबाको थानबाट निकालिएको यो झन्डा, यो हरियो झन्डा र यो शहीदले बोकेको, यो हजारौँ शहीद भएका छन्, ती हजारौँ शहीदहरूको सपना बोकेको यो झन्डा, जुन झन्डाले चाहिँ मतलब एउटै मात्र उहाँहरूको डिमान्ड थियो गोर्खाल्यान्ड। र अन्त जब जब गोर्खाल्यान्ड माग्दा माग्दा त्यतिखेर मतलब भयो सिक्स सेड्युल दिइसकेको कुरा स्टेटबाट त्यो पारित भएर मतलब केन्द्रमा जाँदाखेरि त्यतिखेर स्टेटले नै छल गर्यो या कसले छल गरेर फेरि छैटौँ अनुसूची बन्द भयो। र अहिले जुन मतलब प्रेजेन्ट जुन चाहिँ सिचुएसन छ, जुन चाहिँ वातावरण छ, यो वातावरणलाई हेर्दाखेरि चाहिँ हामी साँच्चै नै मतलब खोइ क्षेत्रीयवादै छैन यहाँनिर। जुन क्षेत्रीय पार्टीहरूलाई त मासिने काम हुँदैछ आज पहाडमा। आज हेर्नुहोस् विभिन्न किसिमको पार्टीहरू खोलियो, म नाम लिँदिनँ म, र उहाँहरू हेर्नुहोस् निस्क्यो पुरा, अरे बाफ्रे यसले चाहिँ कुछ गर्ने रहेछ भने फेरि मतलब च्यापचुपै बनाइदिन्छ। अहिले अगाडि आयो बीजेपी, उहाँहरू हाम्रो अलायन्स हुनुहुन्छ, हामी उहाँको अलायन्स हौँ बीजेपीको। हामीलाई उहाँहरूलाई एकदम शुभकामना शुभेच्छा हामी चढाउन चाहन्छौँ र जति पनि यहाँ स्थानीय कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी शुभेच्छा शुभकामना चढाउँछौँ। जस्ट हाम्रो यहाँनिर कोहीसँग द्वन्द्व पनि छैन, हामीलाई कोहीसँग केही भन्नु पनि छैन, जस्ट हामी यति नै हो। हाम्रो पनि मतलब एउटा स्वाभिमान छ, हामी पनि मतलब यो उसमा भारतका नागरिक हौँ अनि यहीँ जन्मेको नागरिक हौँ हामी। तर कसैलाई हेला होचो फलाना ढिस्का यस्तो भन्ने जो किसिमको कुराहरू सुनिन्छ त्यो कुरा नहोस्, उहाँहरूलाई हामी यही आह्वान गर्छौँ। हामी आफ्नो बाटोमा हिँड्छौँ, उहाँहरू आफ्नो बाटोमा हिँड्नुन्, तर हामी उहाँहरूलाई पूर्ण रूपमा सहयोग गरेको हुन्छौँ, किनभने हाम्रो बीजेपी हाम्रो अलायन्स हुनुहुन्छ र हामी उहाँको उयो हौँ, मित्र हौँ। तर मैले भनिहालेँ, हामी घर वापसी गरेका हौँ र हाम्रो आज जुन किसिमको युवा भाइहरूद्वारा घर वापसी भयो, भाइहरूको जुन कुराहरू सुन्दा म आफै पनि गर्वित भएँ। त्यसको निम्ति भाइहरूलाई पनि मुरी मुरी धन्यवाद। अनि यो जुन चाहिँ मलाई च्यानल मार्फत म यही भन्न चाहन्छु हात जोडेर, एकपल्ट फेरि हामीले यो पहाडमा हाम्रो जुन महामहिमको श्रीमान मतलब स्वर्गीय सुभाष घिसिङको हामीले यो सपनालाई साकार पारौँ र गोर्खाको भविष्य सुनिश्चित पारौँ भन्ने म सबैलाई आह्वान गर्छु। र कोहीसँग झगडा नहोस्, कसैले तथानामी नभनौँ। आफ्नो म युवा भाइहरूलाई पनि जति पनि हामीसँग जोडिनुहुन्छ उहाँहरूलाई पनि सही मार्गमा बस्नु, स्वस्थ रहनुहोस्। हाम्रो उहाँको भिजनै त्यही छ। हाम्रो जो मोहन घिसिङज्यू अध्यक्ष हुनुहुन्छ उहाँ के भन्नुहुन्छ, तपाईँ स्वस्थ रहनुभयो भने पो पार्टी गर्नुहुन्छ, तपाईँ स्वस्थ रहनुभयो भने पो उपभोग गर्नु सक्नुहुन्छ। तपाईँ स्वस्थ रहौँ, हामीले नराम्रो चिजहरू नखाउँ, सत्य मार्गमा हिँडौँ। यही नै मतलब म भाइहरूलाई पनि आह्वान गर्छु। अनि सम्पूर्ण मिडिया मार्फत अनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय सुभाष।